ह्याप्पी गुड मर्निङ डिएक्सन र मेरो नाम विनोद मुक्तान तामाङ र घर सिन्धुली, हाल मलेसिया। र आज म डिएक्सनको आरजी जेलको विषयमा केही जानकारी यहाँहरूलाई भिडियो मार्फत आरजी जेलले के काम गर्छ र कसरी काम गर्छ, यसमा के के भिटामिन छ भन्ने कुरामा चर्चा गर्नेछौँ। र फर्स्ट अफ अल यहाँहरूलाई ठ्याक्क गरेर चाहिँ ठ्याङ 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 तपाईँले घन्टी बजाइदिनु होला र बेल आइकनलाई थिचेर अनि ठ्याक्क तपाईँले रातो जुन सब्सक्राइब लेख्ने ठाउँमा ठ्याक्क थिचेर तपाईँले थिचिदिनु होला र लाइक गर्नुहोला। र तपाईँले डिएक्सनको कुन प्रोडक्टले र कसरी काम गर्ने अथवा तपाईँले कुन रोग छ, कुन प्रोडक्ट्सको नलेज चाहियो भन्ने कुरामा तपाईँहरूले कमेन्ट गरेर चाहिँ जुन चाहिँ कमेन्ट गरिदिनु होला। म तपाईँहरूले त्यो कमेन्ट अनुसार पढेर तपाईँहरूको माझमा डिएक्सनको अन्य प्रोडक्ट्सहरूको बारेमा पनि म विभिन्न रिसर्च, विभिन्न गुगल स्टडी गरेर अनुभव लिएर, विभिन्न सरहरूबाट अनुभव लिएर चाहिँ यहाँहरूको माझ फेरि भिडियो बनाउने नै छौँ। त्यसैले तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, जुन चाहिँ बेल आइकन पनि थिचिदिनु होला। र सरसर म यहाँहरूलाई चाहिँ डिएक्सनको आरजी जेलको विषयमा आज चर्चा गर्ने छौँ, के रहेछ आरजी जेल। र आज हामी डिएक्सनमा सफलता, हेल्थ, वेल्थ, ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसी पाउनको लागि आज हामीले कति कति खाँदाखेरि चाहिँ साँच्चीकै नम्बर 1 स्वास्थ्य बन्छ त होइन, अनि कसरी चाहिँ हामीले साँच्चीकै पर मन्थ बोनस आउने त भन्ने कुरामा र यहाँहरूलाई म यो भिडियो मार्फतबाट मैले एउटा सेलेक्ट सो बनाएको छौँ र यहाँहरूले अवश्य पनि यो भिडियो अन्त्यसम्म हेरेर तपाईँको स्वास्थ्यलाई नम्बर 1 बनाउनुहोस् र तपाईँको समृद्धिलाई नम्बर 1 बनाउनुहोस्। तपाईँ खुसी नै खुसी भएर चाहिँ तपाईँ जिउनुहोस्। त्यो नै सबैभन्दा जुन जीवनमा उत्तम एउटा भविष्य हो, उत्तम तपाईँको जीवन हो, एउटा सुन्दर जीवन हो। र सरसर गयो आज हामी डिएक्सनले के के दिन्छ त, अब हामीलाई डिएक्सनले के के दिन्छ भन्दाखेरि हामीलाई स्वास्थ्य दिन्छ। नम्बर 1, पहिला तपाईँले स्वास्थ्यको लागि तपाईँले फोकस गर्नु पर्यो। स्वास्थ्यको लागि तपाईँले स्वास्थ्य, हामी अस्वास्थ्य रिजन, रोग लाग्ने रिजन के हो भन्ने कुरोहरू बुझ्नु पर्यो। विभिन्न मिटिङ, विभिन्न चाहिँ तपाईँ हामी अफलाइन विभिन्न चाहिँ स्वास्थ्य कर्मीहरूसँग चाहिँ हामीले त्यो कुरा बुझ्नु पर्यो र तपाईँले यो डिएक्सन प्रोडक्ट्स किन खानुपर्छ कुरा बुझ्नु पर्यो। त्यसपछि तपाईँ समृद्धि अटोमेटिक भइहाल्छ, खुसी अटोमेटिक मिलिहाल्छ। फर्स्टमा तपाईँले पैसातिर मात्रै लोभ गरेर डिएक्सन क्षेत्रमा आयो भने तपाईँ कहिले पनि सफलता हुने छैन। फर्स्टमा तपाईँले स्वास्थ्य, आज 21औँ शताब्दीमा केमिकल दुनियाँमा स्वास्थ्य किन चाहियो, किन मान्छेलाई सुगर लागेको छ, किन प्रेसर लागेको छ, किन चाहिँ अल्सर लागेको छ, किन मान्छेहरू चाहिँ आज 50-60 वर्षमै मान्छेहरू चाहिँ जिउन पनि बहुत गाह्रो भइराखेको छ। उहिलेको मान्छे 105 110 वर्ष जुन चाहिँ बाँचिराखेको थियो, तर पनि हस्पिटल देखेको थिएन। रिजन के हो, त्यसको कारण के हो, त्यो कारणहरू तपाईँले खोज्न थाल्यो भने, त्यसको चाहिँ वास्तविक बुझ्न थाल्यो भने तपाईँले डिएक्सन गर्नलाई सहज हुन्छ। डिएक्सनमा सफल हुन पनि एकदमै सजिलो र डिएक्सनमा तपाईँले कुनै पनि गाह्रो जस्तो मान्दैन। तपाईँले जति साल होस् तर तपाईँले स्वास्थ्यले माया गर्न जान्यो भने, स्वास्थ्यको विषयमा बुझ्यो भने तपाईँले डिएक्सनमा अटोमेटिक तपाईँले केही गर्नै पर्दैन, अटोमेटिक सफल हुनेछ। र डिएक्सनमा अब यो पाउन, यो तिनवटा कुरा पाउनलाई के के गर्नुपर्छ भन्दाखेरि तपाईँले नम्बर 1 छ तपाईँको आरजी दिनमा 3 क्याप्सुल खाने। नम्बर 1 तपाईँ स्वास्थ्य बन्न जरुरी पर्छ होइन। नम्बर 2 छ जेल दिनमा 3 क्याप्सुल खाने, एक दिनमा 3 क्याप्सुल हो। र स्पिरुलिना तपाईँ दिनमा 3 क्याप्सुल। हेर्नुहोस्, तपाईँको दिनमा तपाईँको आरजी जेल 3 क्याप्सुल 9 क्याप्सुल खानु पर्यो। आरजीबाट 3 क्याप्सुल, जेलबाट 3 क्याप्सुल, स्पिरुलिनाबाट 3 क्याप्सुल भनेपछि 90 दिन, 30 दिनमा तपाईँले 90 90, 90को आरजी, 90को जेल, 90को स्पिरुलिना लिनुहोस्। एक महिना तपाईँले मजाले खानुहोस्। तपाईँले यसरी खायो भने तपाईँ 1 साल 2 सालसम्ममा तपाईँको स्वास्थ्य नम्बर 1 हुन्छ होइन। त्यसपछि तपाईँको अब 100% तपाईँ स्वास्थ्य बन्यो, 100% तपाईँको बोनस आयो, 100% तपाईँ खुसी मिल्दै गयो। तपाईँको नम्बर 1 खुसी पाउने भनेकै तपाईँको स्वास्थ्य हो। स्वास्थ्य छ भने हेर्नुहोस् त, मान्छे वर्षौँ वर्षौँ वर्ष हस्पिटलमा चाहिँ बेडमा सुतिराखेको छ। किन? मान्छेहरूको 10 वर्ष 20 वर्षसम्म सुगरको प्रेसरको जुन दबाई खाइराखेको छौँ, ब्लड प्रेसरको दबाई खाइराखेको छौँ, रिजन के हो त? त्यो बुझ्न जरुरी पर्छ। त्यस कारण आज तपाईँले यो खान थाल्यो भने तपाईँले नम्बर 1 तपाईँको स्वास्थ्य बन्नेछ। त्यसकारण आज आरजी जेलको यसको चाहिँ फाइदा के छ, यसमा भिटामिन कस्तो छ, त्यो कुरा स्पिरुलिनामा के छ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई चाहिँ क्लियर बताउनेछौँ। अब सरसर यसबाट फर्स्टमा तपाईँले यो बुझ्यो भने तपाईँले चाहिँ यसको पछाडि अब आरजेलको बेनिफिटहरू बुझ्नेछौँ। अब आरजीमा 7 किसिमका चाहिँ तत्त्व पाइन्छ है त। अब यो बुझ्न जरुरी छ सबैभन्दा। Polysaccharide number 1, number 2 organic germanium, number 3 adenosine, number 3 triterpenoid, number 5 ganodermica essence, number 6 protein, number 7 fibre. आज आरजीमा चाहिँ यो तपाईँको 7 किसिमका बेनिफिट, तपाईँको स्वास्थ्य बेनिफिट चिजहरू पाउने रहेछ। तपाईँको महत्त्वपूर्ण आज केमिकल दुनियाँमा यो भिटामिनहरू पाउनु भनेको तपाईँको धेरै नै हो, किनकि अहिलेको जमानामा हरेक खानामा केमिकल छ। त्यसमा चाहिँ पुरा एक हप्तामा उत्पादन गरेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बजारमा ल्याउँछ, त्यो चाहिँ भिटामिन हुँदैन, पेट मात्रै भर्छ तर शरीरको भिटामिन पाउँदैन। त्यस कारणले मान्छेहरू चाहिँ सुगर, प्रेसर, अल्सर, क्यान्सर यो कुनै चाहिँ तपाईँको रोग होइन, तपाईँको शरीरमा चाहिने जति भिटामिन अपूर्ति भएको कारणले नै तपाईँको रोग बढ्ने हो। जस्तै तपाईँको पनि जुन चाहिँ गाडी पनि तपाईँले चाहिँ जुन चाहिँ पिच बाटो होइन, तपाईँ कच्ची बाटो चलायो भने गाडीको इन्जिन कति चाँडो बिग्रिन्छ र पिच बाटो चलाउने गाडी हेर्नुहोस् त तपाईँको 1-2 सालमा पनि जस्तो तस्तै हुन्छ। त्यो पिच भनेको तपाईँको अर्ग्यानिक खाना उहिलेको जमानामा आफूले नै उत्पादन गरेको खाद्य जुन मलहरूबाट, र कच्ची बाटो भनेको जस्तै तपाईँको इन्जिन, गाडीको इन्जिन कच्ची बाटोले छिटो बिग्रिन्छ भने जस्तै तपाईँको अहिलेको केमिकल खाना कच्ची बाटो भने चाहिँ तपाईँको भित्रको फङ्सनहरू बिग्रिरहेको छ। त्यस कारण त्यो बुझ्यो भने तपाईँले सहज तरिकाले डिएक्सन गर्नलाई डिएक्सनको वास्तविक बुझ्न सकिन्छ र तपाईँको रोग कसरी लाग्दो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अब आज हामी जाउँ अब आरजीमा पाउने जस्तो पोलिसेक्राइडले के काम गर्दो रहेछ होइन, त्यो बुझ्न जरुरी छ। इम्युन सिस्टम बलियो बनाई डिटक्सिफिकेसन अथवा निर्विषीकरण गर्छ। जस्तै हाम्रो भित्र जति पनि हावा पानी खानपिनबाट जुन चाहिँ टक्सिन भनेको तपाईँको केमिकलबाट, हावाबाट, धुलो धुवाबाट हाम्रो शरीरभित्र प्रवेश हुन्छ। कसरी चाहिँ हामी धुने, कपडामा लागेको चिजहरू त हामीले तेलहरू विभिन्न चिजहरू त धुन्छ, धुलो धुवा सबै कपडामा लागेको कालोहरू धुन्छ शरीरमा, तर भित्र चाहिँ कसरी धुने त? भित्र चाहिँ अब त्यो फोहोर अथवा भन्नुपर्छ अब मेडिकल साइन्सहरूमा चाहिँ तपाईँ टक्सिन होइन, यसले चाहिँ डिटक्सिफिकेसन कसरी गर्ने त भन्ने कुरा चाहिँ आज यहाँ चाहिँ बुझ्न पर्ने हुन्छ। आज आरजीले चाहिँ त्यो चाहिँ तपाईँ सरसफाइ, तपाईँको बडीको अन्दरको सरसफाइ गर्ने काम गर्छ र असामान्य कोष र मासु पलाउन दिँदैन र प्याङ्क्रेजलाई स्वास्थ्य बनाई इन्सुलिन उत्पादन गरी सुगर नियन्त्रण गर्छ। र आज हेर प्याङ्क्रेज जुन चाहिँ आज मान्छेको सुगरको लेभल बढ्नु भनेको तपाईँ प्याङ्क्रेज कमजोरी हुनु, प्याङ्क्रेज कमजोरी भइसकेपछि इन्सुलिन उत्पादन नगर्नु, इन्सुलिन उत्पादन नगर्न सकेपछि तपाईँको सुगरको लेभल बढेर जानु होइन। त्यस कारणले आज हस्पिटलको दबाई गयो भने तपाईँको सुगरको लेभलको लागि सुगरलाई मात्रै कन्ट्रोल गर्न दबाई दिन्छ, जुन चाहिँ अब तपाईँको प्याङ्क्रेज जस्तोको तस्तै हुन्छ। तर डिएक्सनको प्रोडक्ट्स खायो भने, आरजी जेल खायो भने प्याङ्क्रेजले मजबुत बनाउँछ, त्यसपछि अटोमेटिक इन्सुलिन उत्पादन गर्छ, अटोमेटिक तपाईँको सुगर कन्ट्रोल हुन्छ। तपाईँको यस्तरी चाहिँ जान्छ। तपाईँको जरैबाट किन उखाल्छ भन्ने मान्छेहरू चाहिँ यो कुराहरू सुन्दाखेरि डिएक्सनको प्रोडक्टले जरैबाट रोग निकालेर फाल्छ भन्दाखेरि चाहिँ मान्छेहरू के छ भने नजान्ने मान्छेहरू चाहिँ ए गफ गफ हान्छ। म पनि हिजो दिन पागल भन्थेँ, डिएक्सन मान्छे पागल भन्थ्यो। तर तपाईँले यसरी बुझ्यो र यस्तो के रहेछ भन्ने कुरा बुझेपछि मैले बल्ल त्यहाँदेखि आफूले स्टडी गरिसकेपछि बल्ल थाहा पाएको र आफूले नै स्वयं युज गरेपछि है त। अर्ग्यानिक जर्मनीले गर्ने काम हेर्नुहोस्, शरीरको अक्सिजनको मात्रा वृद्धि गर्ने र कोषलाई नष्ट हुन नदिने र कोषको आयु वृद्धि गर्ने र उच्च रक्तचाप र निम्न रक्तचापलाई नर्मल पार्छ। यो जुन चाहिँ अर्ग्यानिक जर्मनियमको काम आरजीमा त्यो पनि पाउँछ। अर्को छ आरजीमा पाउने महत्त्वपूर्ण आदनेसेन्सले गर्ने काम चाहिँ अनावश्यक बोसो र रगतको कोलेस्ट्रोललाई कम गराउँछ र निन्द्रा सन्तुलित राख्छ र पिएच लेभल ब्यालेन्स गर्छ र हृदयघातबाट बचाउँछ र अल्सर हुन दिँदैन। आज धेरै व्यक्तिहरू मलेसियाबाट हरेक महिना तपाईँको बाकसमा एउटा नेपालबाट ठुल्ठुलो सपना बोकेर आएको छ, तर बाकसमा प्याक भएर गएको व्यक्तिहरू धेरै हुन्छन्। उहाँहरूको जुन चाहिँ एउटा त तपाईँ हामी चाहिँ एउटा पिएच लेभलमै जानेको छैन, पिएच भनेको के हो कतिपयले थाहा नै छैन, एउटा कोलेस्ट्रोल भने पनि थाहा छैन, थाहा भयो भने त्यसले कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरो पनि थाहा छैन। मान्छेहरूको एक्सर्साइज छैन, मान्छेहरूको जुन अल्कालाइन र एसिडिक खानको फुलफिल जुन चाहिँ ब्यालेन्स बनाउन सक्दैन। जतिखेर पनि तपाईँको चाहिँ माछा मासु मात्र खाइरहेको छ, जुन चाहिँ कोल्ड ड्रिङ्कहरू पिइराखेको छ, चिसो फ्रिजको पानी पिइराखेको छ र विभिन्न तनाव होइन, जुन चाहिँ अल्कोहल पिइराखेको छ, जुन चाहिँ रक्सीहरू, जाँडहरू, केमिकलको यही चिज बढी पिसेपछि कोलेस्ट्रोल अझै बढ्दै जान्छ, प्रेसर बढ्दै जान्छ र मुटुले चाहिँ पम्पिङ गर्न सक्दैन। जुन चाहिँ रक्तनलीमा चाहिँ कोलेस्ट्रोल जाम भइसकेपछि मुटुले पम्पिङ गर्न गाह्रो हुन्छ, मुटुमा भलपमा चाहिँ प्वाल हुने होइन, जुन चाहिँ मुटु फुट्ने त्यो समस्या भएर चाहिँ मान्छे सुतेको ठाउँमा राति टन्न रक्सी खायो होइन, बिहान चाहिँ टक्क सुत्दा कोही व्यक्ति चाहिँ अब रक्सी खाएर चिसो भुइँमै सुत्दिन्छ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ छिटोभन्दा छिटो कोलेस्ट्रोल हाई भइसकेपछि मान्छेहरू चाहिँ जुन चाहिँ हार्ट एट्याक हुने हो होइन। पिएच लेभल भनेको हरेक तपाईँको जुन चाहिँ यो अल्कोहलमा पिएच लेभल एकदमै कम छ, जुन चाहिँ एकदेखि जुन चाहिँ पिएचको लेभल 1 देखि 14 सम्म हुन्छ, 7 देखि मुनिलाई एसिडिक फुड भनिन्छ, एसिडिक हुन्छ। 7 देखि मुनि चाहिँ अम्लीय खाना अम्लीयमा जान्छ भने 7 देखि माथिकोलाई चाहिँ तपाईँको क्षारीयकोमा जान्छ। आज मान्छेहरूको अम्लीय छ, तपाईँहरू सबै चिज अम्लीय खाइरहेको छ, चिसो पानी तपाईँको चिसो हरेक चिजहरू खाइरहेको छ, माछा मासु सबै। त्यसले गर्दा नि धेरै मान्छेहरू बाक्सामा प्याक भएर गइरहेको छ। त्यस भएर डिएक्सनको प्रोज खाने, कन्टिन्यू खाने, अघि भने 3 क्याप्सुल आरजी 3 क्याप्सुल जे 3 क्याप्सुल स्पुन खाने व्यक्ति मलेसिया 20 साल बस्नुहोस्। यदि बाक्सामा प्याक भएर जस्तै सुगर प्रेसर यस्तो हार्ट एट्याकबाट प्याक भएर गयो भने मलाई भन्नुहोस्, मलाई एसएमएस गर्नुहोस्। अर्को छ 4 नम्बर छ ट्रिटरपेनोइडले गर्ने कामहरू। फोक्सो, मुटु, कलेजो, मांसपेशीलाई मजबुत बनाउँछ र कोष निर्माण गरी घाउ तथा रोग चाँडै निको पार्दछ र पाचन शक्तिलाई मजबुत बनाउँछ। यसको काम चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको यत्रो काम गर्छ यो जुन चाहिँ आरजीले। अब भिडियो लामो हुन्छ भनेर मैले अहिले सर्टकटमा भनिराखेको छु। यसको उदाहरणहरू दिएँ भने मैले धेरै समय लाग्छ होइन। कुनै मैले सेमिनारमा बोलेँ भने चाहिँ अब 2 घन्टा 4 घन्टा पनि यहाँहरूले चाहिँ यो विभिन्न डिएक्सनको प्रोडक्ट्सहरूको बारेमा म सेयरिङ त गर्नेछौँ। र अहिले यही लकडाउनले कारणले गर्दाखेरि, कोरोना कारणले गर्दाखेरि मैले भिडियो मार्फत अथवा मैले चाहिँ जुन चाहिँ जुम मिटिङ मार्फत पनि मैले धेरै सरहरूलाई चाहिँ मैले मिटिङ गरिराखेको छौँ। र 5 नम्बरमा छ गानोदरीका एसेन्सले गर्ने काम होइन। तन्तुलाई तन्दुरुस्त बनाउँछ र छाला कोमल, सफा र चम्किलो बनाउँछ। यसको काम चाहिँ यो। 6 नम्बर छ प्रोटिनले गर्ने काम। शरीरलाई सन्तुलन राखी सधैँ स्वास्थ्य फुर्तिलो तन्दुरुस्त बनाइराख्छ र दिमागलाई तेजिलो बनाउँछ। जस्तै डिएक्सनको व्यक्ति जुन 3 साल 4 सालसम्म कन्टिन्यू जुन मैले भनेको जस्तै आरजिएल मजाले स्पिरिना मजाले खाने व्यक्ति चाहिँ उसको दिमाग तेजिलो हुन्छ, पोजिटिभ थिङ्किङ हुन्छ उसको, र हरेक काम गर्नलाई चाहिँ एकदम क्षमतावान हुन्छ क्या, हिम्मत हुन्छ, म गर्न सक्छु, म बोल्न सक्छु। ठुल्ठुलो स्टेजमा गएर चाहिँ उहाँहरू चाहिँ नकामिकन खटट एकदम बटङटङ बोल्छ। तर जो व्यक्ति कमजोरी छ त्यो व्यक्ति चाहिँ स्टेजमा गएर 10-12 मान्छे होइन, 4-5 होइन, 50-60 जना मान्छेको अगाडि बोल्दाखेरि पनि एकदम मुटु लक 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 काम छ, के बोलौँ कसरी पनि जानेको कुरा पनि मान्छेको अगाडि प्रस्तुत गर्नलाई होइन, एक्सिलेन्ट गर्नलाई बहुत गाह्रो हुन्छ, किनकि उसको कमजोरीपन हो। त्यसकारण शरीरले स्वास्थ्य हुनु पर्यो होइन। आज फुर्तिलो डिएक्सनको व्यक्तिहरू कति फुर्तिलो हुन्छ, कति स्मार्ट हुन्छ, कुनै काम छिटो छरितो एकदम टक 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 हुन्छ, उसको शरीर हेर्दा पनि थाहा हुन्छ वाउ कस्तो स्मार्ट भयो होइन। हो, त्यस कारणले डिएक्सनको प्रोग्रेस जो व्यक्ति स्वास्थ्य छ भने त्यो अटोमेटिक चाहिँ स्मार्ट भइहाल्यो, एकदम छिटो छरितो हरेक चाहिँ होइन कुरामा काममा चाहिँ छिटो छरितो जस्तो होइन, शरीरमा एकदमै हावभाव हुने, सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य छ। आज अरू छ 7 नम्बरमा फाइबरले गर्ने काम। आन्द्राको सफा गर्दछ र कब्जियत, ग्यास्ट्रिक अल्सर, पाइल्स निको पार्दछ। आज यो आरजीको 7वटा बेनिफिटको बारेमा यहाँहरूले बताइसक्यो र यहाँहरूले अवश्य पनि जान्दछौँ। अब छ जेलमा पाइने 5 तत्त्वको कुरा। आज के के छ त पाँचवटा तत्त्वहरू चाहिँ? पोलिसेक्राइड नम्बर 1, नम्बर 2 अर्गानिक जर्मनी, number 3 amino acid, number 4 minerals, number 5 vitamins. अब हामी जाऊँ यसमा जेलमा पाइने तत्त्वहरूमा। पोलिसेक्राइडले गर्ने काम चाहिँ इम्युन सिस्टम बलियो र बनाई र डिटोक्सिफिकेसन निर्विषीकरण गर्छ र असामान्य कोष र मासु पलाउन दिँदैन र प्यान्क्रियाजलाई स्वास्थ्य बनाई इन्सुलिन उत्पादन गरी र सुगरलाई निरन्तरता गर्दछ। यो चाहिँ जेलमा पनि पाउँछ, आरजी पनि पाउँछ, दुइटै सेम सेम छ है। यो दुइटा चाहिँ पोलिसेक्राइड आर्गन जर्मन पनि सेम हो, आरजी पनि पाउँछ, जेलमा पनि पाउँछ, यो दुइटै। आर्गन जर्मनले गर्ने काम फेरि शरीरको अक्सिजनको मात्रा वृद्धि गर्ने र कोषलाई नष्ट हुन नदिने र कोषको आयु वृद्धि गर्ने र उच्च रक्तचाप र निम्न रक्तचापलाई नर्मल पार्छ। हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण अक्सिजनको जरुरी पर्छ। अक्सिजन कुनले बोक्छ? हाम्रो तिनवटा रक्तकोष हुन्छ, जुन चाहिँ एउटा आरबिसी, डब्लुबिसी, प्लेटलेट्स हैन। आरबिसी भन्नको मतलब हैन, यसको फुल फर्म भनेको रेड ब्लड सेल अनि व्हाइट ब्लड सेल अनि प्लेटलेट्स, अनि तिनवटा हुन्छ। रातो रक्तकोषले चाहिँ तपाईँको आरबिसीले चाहिँ तपाईँको अक्सिजन बोक्ने काम गर्छ। डब्लुबिसी व्हाइट ब्लड सेलले चाहिँ तपाईँको शरीरको चाहिँ जुन चाहिँ विभिन्न जुन चाहिँ यो बाहिरको जुन चाहिँ विभिन्न चाहिँ भनौँ न विभिन्न तपाईँको विषादीहरू हैन, विभिन्न जब तपाईँको यो धुलो धुवामा आउने जुन चाहिँ अब ब्याक्टेरियाहरूलाई चाहिँ मार्ने काम गर्छ, एलर्जी हुन दिँदैन त्यो प्लेटलेट्सको व्हाइट ब्लड सेलको काम। अब प्लेटलेट्सको काम चाहिँ भनेको चाहिँ तपाईँको शरीरमा गर्मी चाहिँ नियन्त्रण गर्नु अथवा तपाईँको जुन ब्लिडिङ भइरहेको छ भने रोक्नु, त्यसको काम हो। लेडिजहरूलाई चाहिँ अब प्लेटलेट्सको कमी छ भने धेरै चाहिँ महिनावारी जाने हैन, ब्लिडिङ धेरै हुने, त्यो चाहिँ प्लेटलेट्सको कमी हो। अथवा मान्छेको नाक फुट्ने, शरीरमा गर्मी धेरै हुने, त्यो प्लेटलेट्स कमी भएपछि गर्मीलाई नियन्त्रण गर्न सक्दैन। त्यस कारण तिनवटा कोष, ब्लड कोषहरू हुन्छ, त्यो कोषहरू चाहिँ हाम्रो चाहिँ डिएक्सनको प्रोडक्ट खायो भने एकदम नर्मली एकदम ब्यालेन्स बनाइदिन्छ। नम्बर 3 चाहिँ एमिनो एसिडले गर्ने काम। बात रोग, एलर्जी, थाइरोइड, पत्थरी, नसाको समस्यालाई निको पार्छ र निमोनिया, दम, खोकीलाई निको पार्दछ। 4 नम्बर छ मिनरल्सले गर्ने काम। यसमा 112 प्रकारका भिटामिन हुन्छ र 250 प्रकारका विभिन्न महत्त्वपूर्ण पौष्टिक तत्त्व पाउँछ। यसमा यति धेरै चाहिँ पाउँछ, हेर्नु त 112 भनेपछि चान्चुन हो। तपाईँको हरेक भिटामिन, हरेक चाहिँ खानाहरू खानु पऱ्यो नि त। 250 प्रकारका भिटामिन तत्त्वहरू, महत्त्वपूर्ण तत्त्वहरू चाहिँ तपाईँले चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ तपाईँले पाउनेछ। बाफ्रे, धेरै चाहिँ अब तपाईँको खानपिन खानुपर्छ, तपाईँको आहार जेलमा यति धेरै चाहिँ चिजहरू पाउँछ। अब 5 नम्बरमा छ भिटामिनले गर्ने काम हैन। यसमा भिटामिन पाउँछ, भिटामिन बी। यसमा चाहिँ हेर्नुहोस्, vitamin B, vitamin B1, vitamin B2, vitamin B3, vitamin B6, vitamin B12, vitamin BE र क्याल्सियम, आइरन, फस्फोरस जस्ता भिटामिनहरू पाइन्छ, जसले गर्दा इम्युन सिस्टम मजबुत बनाएर स्वास्थ्य बनाउँछ। हेर्नुहोस् त, आज जेलमा यति धेरै पावरफुल छ। तपाईँ हामी आरजी जेल खानु भनेको तपाईँको स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छ। अरू छ महत्त्वपूर्ण आज चाहिँ लेउ प्रजातिको 5000 लेउ प्रजातिको किङ लेउ भनेर पनि चिनिन्छ। किङ लेउ आज हेर्नुहोस्, आज एउटा भनौँ न जुन चाहिँ हाम्रो एउटा समुद्रमा बस्ने एउटा कछुवाको कुरा गरौँ। कछुवा 100 वर्षभन्दा माथि माथि बाँच्छ। त्यसको रिजन के हो त? उसले केही माछा मासु खाँदैन, उसले स्लिप के खान्छ भन्दाखेरि किराहरू खाँदैन, स्लिप उसले लेउ मात्रै खान्छ है, लेउ मात्रै खान्छ। ग्रिन एल्गी अथवा स्पिरुलिना भनिन्छ इङ्ग्लिसमा, अथवा ग्रिन एल्गी पनि भनिन्छ अझ इङ्ग्लिसमा। लेउ मात्रै खाएर उसले चाहिँ 105 होइन 110 वर्षसम्म, 100 वर्षभन्दा माथि बाँच्न सफल, स्वास्थ्य धेरै अरूभन्दा, अरू जनावरभन्दा होइन, विभिन्न किरा फट्याङ्ग्राभन्दा सबैभन्दा स्वास्थ्य र धेरै आयु भनेको नै कछुवाको हो। त्यस कारणले आज जो व्यक्तिले स्पिरुलिना खाएको छ यसभित्रमा के भिटामिन छ भन्ने कुराहरू आज म यहाँहरूले भन्न चाहन्छु। र मान्छेले यो खाए बापत किन धेरै स्वास्थ्य हुन्छ, किन स्वास्थ्यमा धेरै चाहिँ यसको बेनिफिट फाइदाहरू पाउँछ भन्ने कुराहरू। स्पिरुलिनामा आमाको दुधमा पाइने जिआरए अर्थात् गामा लिनोलेनिक एसिड भन्ने तत्त्व पाइन्छ, जुन आजसम्म पनि अन्य वस्तुमा पाइएको छैन। हेर्नुहोस्, तपाईँको कुनै पनि वस्तुमा पाउँछ, तपाईँको गाई भैँसी बाख्रा घोडा होइन जुन चाहिँ अथवा ऊँट कुनै पनिको दुधमा नपाउने जुन चाहिँ भिटामिन कुनै पनि चिजमा नपाउने भिटामिन स्लिप आज आमाको दुधमा पाउँछ। जस्तै आमाको दुधमा पाउने भिटामिन आज स्पिरुलिना, रिएक्सनको स्पिरुलिनामा पाउँछ। आज उदाहरणको लागि भनौँ यहाँहरूलाई, तपाईँको गाउँमा सायद अपरेसन गर्दा गर्दै बच्चा जस्तै जन्मिने टाइममा चाहिँ अब हस्पिटल लान्छ, अपरेसन गर्दा आमा मर्छ र बच्चा बाँच्छ। यदि त्यो बच्चा बाँच्यो भने यदि आमाको दुध चाहिँ खान पाउँदैन, आमा त मरिसक्यो। तपाईँले गाई भैँसीको दुध दिनुहुन्छ अथवा हर्लिक्सहरू विभिन्न दुधदानी दिनुहुन्छ होइन, त्यो दुधदानी दिएर तर त्यो व्यक्ति, त्यो बच्चा कुनै राम्रो पोषण, राम्रो हेल्दी व्यक्ति हुँदैन। पछि गएर ऊ व्यक्तिमा इम्युन सिस्टम कमजोरी हुन्छ, कुपोषणले सताएको हुन्छ होइन। पछि गएर धेरै निमोनियाहरू विभिन्न उसको शरीरमा सङ्क्रमित हुन्छ, एकदमै कमजोरी व्यक्ति हुन्छ। किनकि मेरो गाउँमा पनि धेरै छन् यस्तो व्यक्तिहरू। जब आमा मरेको बच्चामै अब अपरेसन गर्दा गर्दै मर्दाखेरि उहाँलाई चाहिँ बाउले अथवा गाउँठाउँको मान्छेहरूले चाहिँ विभिन्न गरेर चाहिँ उसलाई चाहिँ विभिन्न चिजको दुध खिलाएर अथवा दुधदानी खिलाएर अथवा हर्लिक्स खिलाएर विभिन्न खिलाएर चाहिँ बचाएको छौँ। तर ऊ व्यक्ति कुपोषण भइराखेका छन् र उसलाई धेरैभन्दा धेरै मौसम परिवर्तनसँगै उसको शरीरमा चाहिँ धेरैभन्दा धेरै रोगले च्यापिराखेका हुन्छन्। त्यस कारणले आज डिएक्सनको स्पिरुलिना खिलायो भने त्यो व्यक्तिलाई चाहिँ सबै। अनि त्यसपछि मैले थाहा पाएँ कि जीवनमा आमाको दुधभन्दा ठुलो भिटामिन केही पनि नरहेछ भन्ने मैले त्यहाँबाट पुष्टि भयो। र जहाँ मैले आएर फेरि जब स्टडी गर्यो र आफूले खान थाल्यो, त्यसपछि फेरि मैले आजको युगमा आएर फेरि 21औँ शताब्दी युगमा आएर जुन चाहिँ मैले पुष्टि गरेँ कि स्पिरुलिनामा त्यो भिटामिन पाउन थालेपछि म एकदमै खुसी भएको छु। र हेर्नुहोस्, आज मात्र आज ह्युमन ब्रेस्ट मिल्क भन्ने चाहिँ एउटा चाहिँ मात्र एउटा चाहिँ मानव जुन चाहिँ मान्छेको एउटा चाहिँ मानवको जुन चाहिँ दुधमा ब्रेस्ट जुन चाहिँ स्थानमा मात्रै पाउने जुन चाहिँ भिटामिन आज यो स्पिरुलिनामा पाएको छ। त्यो पनि आज हेर्नुहोस्, यसलाई तपाईँले चाहिँ WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ प्रमाणित गरेको छ, पुष्टि गरेको छ। यसलाई हेर्नु त सुपर फुड भनेर चाहिँ प्रमाणित गरिएको छ। अथवा अर्गनाइजेसन भनेको चाहिँ के छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ आज यसलाई चाहिँ प्रमाणित गर्न सफल भएको छ हैन, जुन चाहिँ सुपर फुड भनेर। अब यसमा जियालेमा पदार्थ दिनमा चाहिँ मानिसलाई चाहिँ तपाईँको कति चाहिन्छ भने 500 एमजीदेखि 3000 एमजीसम्म चाहिने रहेछ। आज एमजीको विषयमा थाहा नै छ। आज हामी हस्पिटल गयो भने तपाईँको 50 एमजी, 200 एमजी, 500 एमजी, 250 एमजी होइन, 700 एमजीको चाहिँ दबाई खाइरहेको हुन्छ। त्यो दबाई होइन, शरीरमा के अपूर्ति छ त्यो पूर्ति गर्ने एउटा भिटामिन हो। हामीले चाहिँ दबाई दबाई भन्छ, दबाईको केले भन्छ भन्ने कुरो थाहा छैन होइन। त्यस कारणले एमजीसम्म चाहिन्छ, जुन चाहिँ आजको यो जुन चाहिँ अहिलेको जमानामा चाहिँ त्यो असम्भव छ, पाएको छैन मान्छेहरूलाई केमिकल दुनियाँमा। र भिडियो लम्बा हुन्छ, त्यस कारणले आज हामी हेर्छ स्पिरुलिना पौष्टिक तत्त्व र अन्य पौष्टिक तत्त्वहरू बीच तुलना गर्दा हेर्नुहोस् आज गरौँ है त। आज 30 क्याप्सुल स्पिरुलिनाको कुरा गरौँ, बराबर चाहिँ 30 क्याप्सुल आज तपाईँको कतिमा पाउँछ होला? समथिङ तपाईँको अहिले 22-23 रुपियाँ पर्छ 30 क्याप्सुल स्पिरुलिनालाई। तपाईँको अहिले स्टुकिटमा गएर तपाईँले लियो भने 30 क्याप्सुललाई 22 रुपियाँ पहिला थियो, अहिले बढ्यो भने तपाईँको 22-23 रिङ्गेट पाउँछ। भनेपछि यहाँ कुखुराको मासु तपाईँको 30 क्याप्सुल बराबर 6 केजी, 6 केजीको तपाईँको 9 रुपियाँ किलो चाहिँ कति भयो त्यहीँ तपाईँले हिसाब गर्नु। अनि तपाईँको माछा 2 केजी खानुपर्छ त्यसको बराबर। बदाम तपाईँको 22 केजी, 22 केजी बदाम 1 केजीमा कति पर्छ बदामले होइन। तपाईँको स्याउ 13 केजी र केरा 6 केजी र फर्सी 2 केजी भनेपछि टमाटर 4 केजी। बाफ रे बाफ, तपाईँले चाहिँ 800-900को सामान खाँदाखेरि त्यसको बराबरको भिटामिन 30 क्याप्सुलमा पाउने रहेछ। हेर्नुहोस् त, तपाईँको यो भनेको चाहिँ अहिलेको त्यो माछा मासु यो भनेको चाहिँ तपाईँको पेटको लागि पेट भर्न, धेरै पेट भर्छ, थोरै मात्रै भिटामिन पाउँछ। यो स्पिरुलिना चाहिँ के छ भने धेरै भिटामिन पाउँछ तर पेट भर्दैन क्या। त्यस कारणले आज पेट पनि भर्नुपर्छ तर त्यसको साथसाथमा बराबर नै तपाईँ भिटामिनको जरुरत छ। तर अहिलेको खानामा त्यो पाउँदैन। हरेक कुखुराको मासुमा विभिन्न इन्जेक्सन हानेर वेट बढाएर होइन त्यस्तो गर्छ। त्यस कारणले हामीले चाहिँ यो स्पिरुलिना खान अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ। अमेरिकाको डक्टर रेग्नर वर्गले अनुसन्धानमा अन्य पौष्टिक र स्पिरुलिनाको बारे चाहिँ मानव शरीर स्वास्थ्य हुन 20% अम्लीय खाना र 80% क्षारीय खाना खाए मानिस स्वास्थ्य हुन्छ। अब हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस्, अब यसले अब त्यो चाहिँ अब स्वास्थ्य भिटामिनको बारेमा हामीले जानिसक्यौँ। अब रोग कसरी निको गर्दछ स्पिरुलिना होइन, स्पिरुलिना सेवन गर्दा हुने फाइदाहरू। अब नम्बर 1 छ गर्भवती महिला तथा बच्चाहरूलाई पौष्टिक पूर्ति गर्छ। 2 नम्बरमा छ शरीरमा इम्युन पावर बढाउँछ। 3 नम्बरमा छ आरबिसी डब्लुबिसी प्लेटलेट्सको सेल्सलाई बढाउँछ हैन। 4 नम्बरमा छ हड्डी नसा घुँडा ढाड दुख्ने समस्याहरूबाट बचाउँछ। 5 नम्बरमा छ थकान अलस्य टाउको दुख्ने र आँखा कमजोरीलाई पनि एकदम राम्रो काम गर्छ। जो व्यक्तिहरू चाहिँ आँखा कमजोरी छ भने त्यसको लागि धेरै राम्रो छ स्पिरुलिना, किनकि यो हामीले सिस्नो खानुपर्छ भन्छ नि, हरियो सिस्नो जस्तै हो यो पनि। तपाईँले यो पाउडरमा पाउँछ, क्याप्सुलमा पाउँछ, ट्याब्लेटमा पाउँछ। 6 नम्बरमा छ अनुहारको छालालाई सुन्दर र मुलायम बनाउँछ। 7 नम्बरमा छ लुलो लङ्गडो अपाङ्ग प्यारालाइसिस र ठिक हुन्छ। 8 नम्बरमा छ मोटोपन युरिक एसिड प्रेसरलाई ठिक हुन्छ। 9 नम्बरमा छ स्मरण शक्ति बढाई दिमाग तेजिलो बनाउँछ। 10 नम्बरमा छ महिलाहरूको महिनावारी दुखाइबाट छुटकारा मिल्छ। 11 नम्बरमा छ ग्यास्ट्रिक अल्सर क्यान्सर हुनबाट बचाउँछ। बाफ रे आज हेर्नु त स्पिरुलिनाको तपाईँको बेनिफिट, स्पिरुलिनाले फाइदा दिने तपाईँको हरेक शरीरभित्रको रोग, तपाईँको विभिन्न एक्सिडेन्ट ठुल्ठुलो चोट बाहेक तपाईँको भित्रको जुन चाहिँ फुड सप्लिमेन्ट इनब्यालेन्स भएर तपाईँको हैन भएको रोगहरूलाई पुरै तपाईँको यो तिनवटा रोगलाई, तिनवटा प्रोडक्ट्सलाई चाहिँ तपाईँले नियमित यसरी तिन तिन खायो भने तपाईँको यो हरेक रोगलाई तपाईँले मुक्त हुनेछ। यो चाहिँ मैले आज 5 सालको अवधिमा प्रमाणित, आफूले खाएर प्रमाणित गरेको हो। अब यहाँ हेर्नुहोस्, अब सेवन गर्न नहुने अवस्था। अब हामी अब यो सेवन जस्तै अब तपाईँले अत्याधिक ज्वरो आयो भने आउँदा तपाईँले सेवन नगर्नुहोला। यो तिनवटा कुराहरू चाहिँ गानोडर्मा, आरजिएला, स्पिरुलिना। अनि जन्डिस हुने टाइममा पनि नगर्नुहोला, अत्याधिक दुखाइ हुँदा पनि नगर्नुहोला, रक्तस्राव हुँदा पनि, बढी रक्तस्राव अथवा कुनै एक्सिडेन्ट भयो, ठुलो घाउ भयो भने त्यतिखेर चाहिँ नगर्नुहोला। जस्तै अब अलिकति हस्पिटलको दबाई खाएर चाहिँ अलिक रोक्न थालेपछि पछि खानुहोला। कुनै अथवा लेडिजहरूको धेरै महिनावारी ब्लिडिङ बढी चाहिँ भइराखेको छ भने त्यतिखेर नखानु, अघि पछि खानुहोला। अब सर्जरीको समस्यामा नखानुहोला त्यतिखेर। र अत्याधिक निम्न रक्तचाप हुने टाइममा एकदम प्रेसर लो छ भने तपाईँले नखानु होला त्यतिखेर, र पछि अलिकति त्यो निम्न नर्मल भएपछि तपाईँले खानु होला अघि पछि। अब यो भनेको तपाईँको जुन चाहिँ समस्या हुने टाइममा यो टाइममा नखाने भन्ने कुरा भइसक्यो। अब अर्को छ गानोडर्मा सेवन गर्दा पानी धेरै पिउने र फ्रिजको चिसो पानी, चिसो पेय पदार्थ नपिउने र रोग अनुसारको डिएक्सनको प्रोडक्ट्स खानामा डिएक्सन प्रोडक्ट्स र खानामा ध्यान दिनुपर्छ। अथवा तपाईँले कुन रोग छ त्यो रोग अनुसारको प्रोडक्ट्स खाने र कति पर्सेन्टमा रोग छ तपाईँको, नर्मली छ कि अथवा धेरै नै छ कि होइन, बढी छ कि अथवा कम छ कि, अनि त्यो रोग अनुसारको प्रोडक्ट्स खाने र त्यो रोग कुन रोग हो त्यो हिसाबले तपाईँले मुख पनि बार्नु पर्यो। त्यो हिसाबले तपाईँले एक्सर्साइज, खानपिन कसरी खाने त्यो बुझ्नु पर्यो। सबैभन्दा त्यो बुझेर तपाईँले गऱ्यो भने डिएक्सन प्रोसेस 100% छ। आज धेरै व्यक्तिहरू चाहिँ राम्रो ट्रेनिङ लिँदैन, राम्रो तरिकाले यसको वास्तविक स्टडी गर्दैन, अन्धधन्ध खिलाउँछ अनि डिएक्सनलाई दोष दिन्छ, डिएक्सन प्रोसेस काम गरेर मेरो रोग थियो झन् बढाइदियो भन्ने कुरो हुन्छ। अनि प्रत्येक हप्ता डोज बढाउँदै जाने होइन, जानुपर्छ र जबसम्म प्रतिक्रिया नदिएसम्म प्रतिक्रिया दिएपछि घटाउँदै ल्याउने र तर नछोड्ने। प्रतिक्रिया भनेको पहिलाको दुखाइभन्दा गानोडर्मा खाएपछि झन् धेरै दुख्नुलाई नै प्रतिक्रिया भनिन्छ र प्रतिक्रिया दिनु भनेको रोगलाई गानोडर्माले काम गर्नु हो। केही दिन देखाउँछ, त्यसपछि हराउँदै जान्छ। तपाईँ हामी चाहिँ प्रतिक्रिया धेरै मान्छे आज अधिकांश तपाईँको 90%, 90% मान्छेहरू चाहिँ डिएक्सनको प्रोडक्ट खान्छन् अथवा कसैले चाहिँ छिटो देखाउँछ प्रतिक्रिया, कसैले चाहिँ ढिलो। आज ढिलो किन देखाउँछ भन्दाखेरि जो व्यक्तिको भित्र शरीरमा इम्युन सिस्टम एकदम डिस्टर्ब छ, धेरै चाहिँ खराब छ होइन, शरीरमा धेरै चाहिँ अब समस्या बढिराखेको छ, टक्सिनहरू धेरै छ भने त्यसले चाहिँ ढिलो देखाउँछ। अथवा कसै चाहिँ एकदम राम्रै छ, हल्का छ भने एक हप्ता 4-5 दिनमै त्यो प्रतिक्रिया देखाउँछ। त्यो प्रतिक्रिया देखाउने बित्तिकै ओहो झन् त्यो पहिलाभन्दा दुखाइ गर्यो, अब चाहिँ यो डिएक्सन प्रोडक्ट झन् मर्ने रहेछ भनेर चाहिँ छोडिदिन्छ। त्यो भनेको तपाईँको अब गएर चाहिँ तपाईँको जुन रोगसँग एट्याक गर्यो, अब काम गर्न थाल्यो है भनेर अपरेसन गरेछ है, अब चाहिँ तपाईँले चाहिँ थोरै कम गर्ने, बरु दुखाइ बढ्यो भने अलिक कम गर्ने, पानी बढी पिउने र खानपिनमा तपाईँले जुन खानपिन खाइरहेको छ त्यसमा चाहिँ कन्ट्रोल गर्ने, कसरी खाने भन्ने कुराहरू आफ्ना आफ्ना लिडरहरूसँग चाहिँ कन्ट्याक्टमा रहने। त्यसपछि तपाईँले चाहिँ बिस्तारै घटाउँदै ल्याउने, फेरि तपाईँले खाइराख्ने, पानी बढी पिउने, सकभर तपाईँ एक्सर्साइज पनि गर्ने र तपाईँ त्यो अनुसारको रेस्ट गर्ने, कुन चाहिँ रोग छ, कस्तो चाहिँ अवस्था छ, तपाईँको कन्डिसन कस्तो छ, त्यो हिसाबले गऱ्यो भने तपाईँको यो डिएक्सनको प्रोडक्ट जस्तो कुनै पनि तपाईँको अरू प्रोडक्टले गर्न सक्दैन। यो चाहिँ म ग्यारेन्टी छ। किङ अफ हर्ब चाहिँ डिएक्सनको प्रोडक्ट हो, आज विश्वकै एउटा चमत्कारी जडीबुटीको राजा हो। हस् त म आज यहाँ यति भन्दैमा छुटकारा दिन्छु र हस्, गुड मर्निङ डिएक्सन।